Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी ड्राई पिकनिक जाँदैछौँ। चारजना छौँ जम्मा जम्मी। यता चाहिँ भरोसा, स्मृति,
मलाई त रूपा भन्दा मात्रै चिन्नुहुन्छ है गाइड।
समीप चाहिँ यता। हामी चपेटी जाँदैछौँ अहिले चाहिँ। एकदम शीतल भइरहेछ हुनु चाहिँ, पानी पर्ला जस्तो छ आज चाहिँ।
म पनि बनाउँछु।
आज चाहिँ हामी फनपारको स्टाफ जाँदैछौँ। बिहानै हिँडेको भरे काम भ्याउने गरी भनेर बिहानै हिँडेको आज चाहिँ। सबैजना आफ्नो आफ्नो झोला बोकेर हिँडेको। मलाई त यिनीहरूले सबैभन्दा भारी न भारी बोकाएर नि पानी पानी भएको बोतल, अनि भरोसाले सघाइरहेको छ मलाई धन्न बोक्न चाहिँ।
मैले पनि बोकेको होला।
यिनीहरूले झोला साटौँ न भन्दा पनि नसाट्ने अरे, मलाई हेपिरहेछन् क्या यिनीहरूले।
दिव्याको मचा देखाइदेऊ
त्यसको मोचा हेर्नु गाइजहरू।
देख्न सक्नुहुन्छ यो मेरो पेन। मचा नल्याएपछि अस्ति म छोटो भयो कि,
हाम्रो मौसम हेर्नु गाइजहरू।
म छोटो भयो कि झोला लामो भयो।
के पो अरे जुनकेरी उफ्र न बत्ती बाल न बत्ती बाल त दिक्कै बत्ती बाल। यसको स्टाइल हेर्ने गाइजहरू, बत्ती बाल्दै हिँड्दै थियो यो चाहिँ खुट्टामा। हामी अहिले जङ्गलै जङ्गल हिँड्दैछौँ। एक साइडमा जङ्गल छ, एक साइडमा खोला छ। अलि बाटोमा निस्केको छौँ।
देख्न सक्नुहुनेछ यहाँ रूपाको हालत।
हामी चाहिँ अहिले प्रत्यक्ष के अरे चपेटी जाने बाटोमा निस्किसकेको छौँ गाइसहरू। सबैजना गलेर फ्याक फ्याक भयो।
फाइनली यस्तो गाडीमा आउने रहेछ हौ गाडी।
ऊ यस्तो ट्रकमा जाँदा त हुन्थ्यो नि, आयो है ट्रक। गर्मी भयो गाइसहरू अब चाहिँ।
बाटो कस्तो दामी देख्यो।
के खालको तरुनी देख्नै नहुने हौ यिनीहरूले त। यो गाडीको ड्राइभरले त तरुनीहरू देख्नै हुँदैन हौ, हरन बजाइहाल्नु पर्ने।
कोही कोही यस्तै ड्राइभर हुन्छ भने यो भिडियो
यो भिडियो त्यो ड्राइभरसम्म चाहिँ पुगोस् है गाइजहरू यो भिडियो।
पुऱ्याइदिनु होला गाइस। असैको फुल जस्तो छोरीलाई यसरी लजाउनु भएन नि त। घाँस चाहिँ कति धेरै हौ।
त्यही त नि। दमकमा को को हुनुहुन्छ, को कसको गाई बस्तु छ होला गाइजहरू, घाँस काट्न यहाँ आउन सक्नुहुनेछ। एकदम घाँस मजाले आएको छ।
हेर न त्यो उयो होला नि अन्डा।
हेर्नु होला गाइज, हाम्रो यो चाहिँ रक्त खोला हो।
अहिले फेरि प्लान चेन्ज भएर बेलुकै काममा पनि राति तलस भएर
लु है सबैजना हिँड है, तरुनीहरू ढिलो हुन्छ भरे फेरि। को अरे अलस तलस, यता हेरौँ त।
म भरोसाजी
अलस तलस भएको मान्छे चाहिँ यता छ।
लु है बोकेर लागौँ।
ल है दर्शक, यहाँ भोक लागेर बाटोमै खानु थाल्यौँ हामी चाहिँ।
दुईजना ठिक छ। भिडियो बनाउन यस्तो चाहिँ गर्नुपर्ने हुन्छ, यति टाढो यात्रा चाहिँ छु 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 छु।
यहाँ भोक लागेर हेर्नु गाइजहरू, हामी अब बाटोमै खानु थालिसक्यौँ, कहिले पुग्ने। अब मलाई खुवाइदेऊ न हौ गाइजहरू। यतिकै खानु म चाहिँ।
औँला टोकिन्छ यसले त।
यतिको माया गर्ने साथी चाहिँ हुनुपर्छ क्या जिन्दगीमा।
भाउजू भाउजू नभन न हौ, भाउजू होइन अरे फेरि। तर ठुलो मुखी।
मान्छेलाई
खानुमा बिजी छ है गाइजहरू।
कतिखेर गएर खानु जस्तो भइसक्यो भोकले।
तपाईँहरूले यस्तो चाहिँ नभन्नु, त्यो फचौरी थियो अस्तिको अगाडिको भ्लगमा कहाँ गइसेन भनिदिइहाल्नु ल।
खै मलाई खुवाइदेऊ न हौ गाइजहरू,
आगर
हेर न जहाँ ए गुग्गो खुवाइदिन्छ हौ, खुवाइदिन्छ।
ठुलो मुख त अस्मिताको एउटा टिक्कामा छ नि, नानीले हातै हालेर भित्र खुवाइदियो।
साह्रै बिल्ला गरिदिइसक्यो यिनीहरूले मेरो चाहिँ।
हेलो गाइज, हजुरहरू चाहिँ को कोलाई याद आयो होला यो ठाउँ? यो ठाउँ चाहिँ दमकको एरियाको फोहोरहरू लिएर फ्याल्ने ठाउँ है, देख्न सक्नुहुँदैछ। दमकको फोहोर चाहिँ यहाँ माथि चुलाचुलीमा लिएर फ्याल्ने गरिन्छ, त्यसमा हाम्रो पनि फोहोर पर्न सकेको हुन्छ। पर्छ नै नि, दमक फनपारको फोहोर जति सबै पर्छ, किनभने त्यो हामीले चटपटी खाएर पिलो फ्यालेको हुन्छ क्या।
होइन हामीले फाट्टै बोकिरहेको छौँ गाइजहरू।
देख्न सक्नुहुन्छ। यो चिज मैले खाइसकिनँ हौ।
ए मलाई खुवाइदेऊ, हालिहौ सबै भुवाकै पारेर। अब चाहिँ हामी फाइनल्ली खोला तर्दैछौँ। ए गल्यो हौ गाइसहरू, ल तरेर जाँदैछौँ। यस्तो गलिसक्यो नि गाइस, अब चाहिँ कति बेला पुगेर बस्नु जस्तो भइसक्यो। यहाँ सबैजनाले मोजा लाएर आएका थिए र गाइजहरू, उनीहरूलाई खोला तर्नु गाह्रो भयो। मैले त झन् मोजा लगाइनछु र सजिलो भएको छ मलाई चाहिँ। गाइजहरू अझै पनि हामी पुग्नु सकेकै छैन, हिँड्दा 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 हैरान भइसक्यौँ। यस्तो ठाउँमा हिँडिरहेको छौँ अहिले चाहिँ हामी। लास्टै गलिसक्यो, 1-1.5 घन्टा भइसक्यो हामी हिँडेको चाहिँ अहिले। सबैजना गलेर। हेर्नुहोस् गाइजहरू, पानी कस्तो दामी देखिरहेको छ यहाँनिर। यहाँ कसैको चाहिँ बेबीको फोन आएको हो कि मम्मीको फोन आएको हो? हेर्नुहोस् हामीलाई रहेछ हौ गाइजहरू, कसैले फोन नगर्ने, सबैजना आफ्नै तालमा हिँडिरहेको छौँ। यो चाहिँ फोनमा बोल्दै हिँडिरहेको थिएँ। हामीलाई चाहिँ कसैले फोनै गर्दैन, कहाँ पुग्यौ, कस्तो छ तिमीहरूलाई भनेर। यहाँ एउटीलाई चाहिँ फोन आउँदैछ।
यतिको चाहिँ हुनुपर्ने हुन्छ नि त होइन गाई?
हाम्रो चाहिँ गाह्रो छ बिचरा, हामी तिनवटा चाहिँ।
तिम्रो पनि भएको भए भनिहाल्नु हुन्थ्यो नि, विदेशमा टेन्सन नभए हुँदैछ। म पनि
फाइनल्ली गाइजहरू हामी चाहिँ आइपुग्यौँ। अब यहाँसम्म आउनलाई हामीले यति दुःख गरेको, राम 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 राम।
राति 3 बजीदेखि उठेको गाई, 3 बजी।
यहाँ हेर्नुहोस्, दमक नजिक को को हुनुहुन्छ आएर यहाँनिर के अरे एकदम अर्ग्यानिक स्विमिङ पुलमा आएर यो गर्मीको मजा लिन सक्नुहुनेछ।
अनि यहाँ त फेरि खाँदा खाँदै हिलो हुन्छ होला नि।
अब चाहिँ हामी यहाँ बस्न लागेको।
उज्यालो त बनाउनु पो पर्छ त। खोइ मेरो त हुँदैन त हौ।
यहाँ हेर्नु जङ्गली
जङ्गलको पत्ता पनि टिपेर ल्याइसकेको छु, बिचरा पानी बोकेर आएको। खै केटी हो।
आऊ है लु त।
राम्रो खेल्यो पानी परेर लास्टमा।
मलाई चाहिँ लास्टै माया लागिरहेको छ, उताको बिरामी मान्छे अब झन् बिरामी हस्पिटलमा भर्ना